मला। र आज 29 डिसेम्बर 2024को दिन हामी डुवर्स, कालिम्पोङ, तराई, मिरिक, खरसाङ, दार्जिलिङका विभिन्न कुना काप्चाबाट गुरुङहरू आज चौरस्ताको यस प्राङ्गणमा अगौवाई लोसार सेलिब्रेसन गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र यस लोसार सेलिब्रेसन हामीले सर्वप्रथम हाम्रा परम पूज्य गुरुदेव निमा होइजेर गुरुङ टुल्कुको प्रतिमामा हाम्रा सम्माननीय हिज एमिनेन्स साङ्गे योन्तेन ग्याछो रिम्पोछे हामी समक्ष सिक्किमबाट पौकष्ट गरेर यो लोसारको शुभ सन्देश दिनको निम्ति यहाँ उहाँ हामी समक्ष आइपुग्नुभयो। र म विशेष हाम्रा रिम्पोछेला जो सिक्किमबाट आउनुभएको छ, उहाँलाई म यस आयोजक समितिको पक्षबाट धेरै धेरै ग्यासाजे एवं हामी आभार प्रकट गर्न चाहन्छौँ। र सिक्किमको हालैमा नवनिर्मित एउटा एकदमै ठुलो गुरुङको गुम्बा जो मेगी डाँडा रिन्चेनपोङमा बनिएको छ र उहाँ त्यसका हेड हुनुहुन्छ र उहाँले हाम्रा गुरुङ समुदाय मात्र नभएर बौद्ध धर्मावलम्बी समुदायहरूलाई विभिन्न देश विदेशमा गएर उहाँहरूले आफ्नो धर्म प्रचार र सम्बोधन गर्नुहुन्छ। र म यहाँबाट फेरि पनि टुल्कुलालाई नमन गर्दै साथसाथै हामी समक्ष हाम्रो यो लोसारको कार्यक्रम सम्पन्न गराउनको निम्ति कालिम्पोङबाट हामा लामाला रिन्छेन यहाँ आइपुग्नु भएको छ। र लामाला रिन्छेन कालिम्पोङको दुर्पिन गुम्बाको उहाँ हेड लामा हुनुहुन्छ र साथसाथै उहाँसँग अन्य लामालाहरू पनि आइपुग्नु भएको छ र म उहाँहरूलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। र यसरी नै अन्य गुम्बाहरूबाट पनि यहाँ हेड लामाहरू आइदिनु भएको छ र उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। र हामी समक्ष हाम्रो यो गुरुङको लोसारमा सहभागी बन्न आउनुभएका हाम्रा जिटिएका माननीय चेयरम्यान श्रीमान अन्जुल चौहानज्यूलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यसरी नै जिटिए टुरिज्म विभागका भारप्राप्त सभासद श्रीमान नोर्देन शेर्पाज्यूलाई पनि म आजको यस कार्यक्रममा धन्यवाद भन्न चाहन्छु। र हामी समक्ष यसरी नै एलबी राईज्यू पनि हुनुहुन्थ्यो, सायद उहाँ आजसम्म आइपुग्नु भएको छैन। सेरफ लेप्चा सर, जसले हाम्रो यो ट्राफिकको लागि धेरै खटिदिनु भएको छ, उहाँलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। अनि हाम्रो दार्जिलिङको म्युनिसिपालिटीका चेयरम्यान, जसले हामीलाई यो कार्यक्रम गर्नको निम्ति पूर्ण रूपले सहयोग गर्नुभएको छ, श्रीमान दिपेन ठकुरी, उहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँ यहाँ आइदिनु भएकोमा हामी तपाईँलाई धेरै धेरै आभारी छौँ। हाम्रा भाइस चेयरम्यान प्रतिभा तामाङ म्याडम हुनुहुन्छ, उहाँप्रति पनि हामी आभारी छौँ। र हाम्रा परमपूज्य गुरुदेवलाई पनि हामीले सर्वप्रथम निमन्त्रणा चढाएका थियौँ, तर उहाँको स्वास्थ्यको अलिकति ध्यान राख्दै हामीले उहाँलाई यस मञ्चमा निम्त्याए तापनि हामीले उहाँलाई यहाँ नराख्ने हामीले निधो गऱ्यौँ। र हामी समक्ष अघि यहाँले देख्नुभयो, हामी समक्ष ठागु प्रेम गुरुङ, ठागु सुमन गुरुङहरू र पेपेन्द्र गुरुङहरू, धेरै धेरै डिग्निटरिजहरू यहाँ छ। र मैले सबैको नाम उच्चारण गरिरहँदाखेरि सायदै धेरै समय लाग्ला। यसर्थ म समग्रमा हाम्रो तमु परिवारहरूलाई सम्बोधनमा राख्दै र आजको यस जुन चाहिँ लोसार कार्यक्रम गुरुङहरूले किन र कसरी यहाँ भेला हुन पर्यो भन्ने विषयमा म छोटकरीमा यहाँहरूलाई भन्न चाहन्छु। र विशेष कार्यक्रम के थियो भन्दाखेरि विगत एक वर्षदेखि हामी समक्ष एउटा नयाँ सोच उत्पन्न भयो।
त्यो के थियो भन्दाखेरि हामी गुरुङहरू विभिन्न सङ्घ संस्थामा हामी बाटिएर बसेको थियौँ, टुक्रिएर बसेको थियौँ। तर अब यस्तो प्रकारले बाटिएर टुक्रिएर बस्दाखेरि चाहिँ हामी साह्रै अगाडि जान नसक्ने स्थिति देख्दाखेरि चाहिँ गुरुङहरू एक हुनुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूले मलाई जिम्मेवारी दिनुभयो र त्यसै जिम्मेवारी निभाउँदै मैले विगत एक वर्षदेखि काम गर्ने प्रयास गरेँ र त्यस कामको प्रतिफल आज यहाँ तपाईँहरूले समक्ष देख्नुहुँदैछ। हामी विभिन्न इलाकाबाट हामी गुरुङहरू एकट्ठा भएर आएको छौँ र यो हाम्रो एकट्ठा हुनुको कारण र उद्देश्य धेरै ठुलो छ। यो हाम्रो सम्पूर्ण गुरुङ समुदायहरूले राम्ररी बुझ्नुपर्छ। जब हामी एक हुन्छौँ, जब हामी एकट्ठा हुन्छौँ, तब हामी तागतमा हुन्छौँ, तब हामी शक्तिमा हुन्छौँ। तर जब हामी छुट्टिन्छौँ, हाम्रो शक्ति, हाम्रो तागत क्षीण भएर जान्छ। र हामीलाई तागत के को लागि लगाउनु छ भनेदेखि हामीलाई कसैसँग दुश्मनी गर्न, लड्नको निम्ति होइन, तर गुरुङले सरकारबाट पाउनुपर्ने जुन चाहिँ अधिकारहरू छ, जुन अधिकारहरूदेखि हामी आजसम्म वञ्चित भएर बसिरहेका छौँ, त्यो अधिकारमाथि अब हामी सम्पूर्ण कुना काप्चा कन्दराका गुरुङहरू, ठुला बडा, धनी गरिब, सबै सबै गुरुङहरू हामी एकमुष्ट भएर, एउटा मुठी भएर हामी अगाडि बढ्नुपर्छ। हामी भारत देशको बासिन्दा हौँ। पश्चिम बङ्गाल राज्यको यस पहाडी भेगको दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सको विभिन्न कुना कन्दरामा बसोबास गर्ने हामी ट्राइबल समुदायहरू हौँ गुरुङहरू। हामीलाई पनि भारत देशले संवैधानिक अधिकार दिनपर्छ। यो हाम्रो भारतसँगको माग हो। हामी यो भारत देशमा गुरुङ समुदायले पनि आफ्नो धर्म, संस्कार, रीतिरिवाजको संरक्षण गर्दै शिर ठाडो गरेर बाँच्न पाउनुपर्छ। हामीसँग रहेको सबैभन्दा ठुलो मुद्दा म प्रष्ट रूपमा भन्न चाहन्छु, त्यो के हो भन्दाखेरि गुरुङ समुदायलाई भारत सरकारले चाँडोभन्दा चाँडो अनुसूचित जनजातिको लिस्टमा, ट्राइबलको लिस्टमा अन्तर्भुक्त गराउनुपर्छ। यो हाम्रो सम्पूर्ण गुरुङ समुदायको माग हो। के भन्नुहुन्छ? सबले ताली बजाउनुहोस् यदि तपाईँलाई ट्राइबल चाहिन्छ भनेदेखि। हामीलाई अब हाम्रो नानीहरूको भविष्यको हामीलाई सुर्ता छ। हामीले त जसो तसो दुःख सुख गरेर हामीले आफ्नो समय बिताइरहेको छौँ, काटिरहेका छौँ, तर हाम्रो आउने भावी सन्तानको भविष्य जबसम्म गुरुङ समुदाय भारतको अनुसूचित जनजातिको लिस्टमा अन्तर्भुक्त हुँदैन, तबसम्म गुरुङ समुदायको भाग्य सुरक्षित छैन। राज्य सरकारले हामीलाई मद्दत गरेको, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले 2014 सालमा नै 11वटा जनजातिलाई जनजातिको मान्यता दिनुपर्छ भनेर संसदमा पारित गरेर केन्द्र सरकारमा पठाइसक्दाखेरि पनि केन्द्र सरकारले आजसम्म गुरुङ जातिलाई इज्जत दिन सकेको छैन, सम्मान दिन सकेको छैन। हाम्रो जातिमा अरिबहादुर गुरुङदेखि लिएर संविधानका हस्ताक्षर, संविधान बनाउने व्यक्ति अरिबहादुर गुरुङदेखि लिएर शहीद जीवन गुरुङसम्मले बलिदान दिएको छ। आज बोर्डरको सुरक्षामा हेर्ने हो भनेदेखि हरेक मुस्किल मुस्किल, कडा कडा अप्ठ्यारो परिस्थितिमा हाम्रो गुरुङ समुदायले भारत देशको सिमानाको रक्षा गरेर देशको हितको निम्ति आफ्नो रगत बगाइरहेको छ। तर यो सानो गुरुङ समुदायलाई भारत सरकारले पनि जनजातिको मान्यता दिनपर्छ भन्ने मेरो मुख्य माग हो र त्यो हाम्रो एउटा मुख्य मुद्दा हुनेछ आउने दिनमा। र म सबै मेरो गुरुङ समुदायलाई यस मुद्दामाथि यहाँहरूले हामी एकत्रित भएर हातमा हात, साथमा साथ मिलाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो निवेदन छ। र यहाँ मलाई अर्को कुरो के ठिक लाग्यो भन्दाखेरि आज यस ल्होसारको उपलक्ष्यमा हामीले हाम्रा गुरुङ समुदायका विभिन्न ठुलाबडा व्यक्तिहरू जसले गुरुङ समुदायको निम्ति आफ्ना धेरै समयहरू बिताएका छन्, उहाँहरूलाई हामीले गुरुङ समुदायको पक्षबाट म एउटा माध्यम भएर मैले उहाँहरूलाई सम्मान जनाउन पाउँदा म साह्रै नै खुसी लाग्यो। हामी समक्ष हाम्रा गुरुदेवका छ्यामा हाम्रा फुपू, अन्तरे फुपू पनि यहाँ हुनुहुन्छ। वयोवृद्ध उमेरमा 90 वर्षको आसपासको उमेरमा उहाँ पाउकष्ट गरेर यो ल्होसारमा सरिक हुन आउनुभयो। डुवर्सका हाम्रा गुरुङ परिवारहरू भुटानको बोर्डरबाट बिहान राति 3 बजी हिँडेर यहाँ गुरुङको निम्ति एकत्रित हुन आइपुग्नुभयो। तोदे ताङताबाट गुरुङहरू यहाँ आइपुग्नु भएको छ।
र यसरी यति टाढो टाढोबाट तपाईँहरू यहाँनिर आफ्नो समुदायलाई माया गरेर, आफ्नो समुदायलाई सम्झेर यहाँ आउनुभएको छ। हाम्रा वरिष्ठ, जसको निम्ति 10 मिनट समय पनि एकदमै किम्ती छ, हाम्रा सदीप लामाज्यू, सदीप लामा गुरुङ, उहाँ एकदमै माननीय, अहिलेको एकदमै जल्दो बल्दो उहाँ एउटा बिजनेसम्यान हुनुहुन्छ। उहाँ आफूले राखेको कार्यक्रम सिक्किमको चुङथाङमा 28 र 29 तारिक उहाँले आफूले राखेको कार्यक्रमलाई उहाँले आफै छोडेर यहाँ गुरुङको निम्ति माया गरेर आउनुभयो। म तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङलाई माया गरेर यति ठुलो उहाँले आफ्नो कार्यक्रम सेक्रिफाइस गरेर यति टाढोबाट बिहान राति 3 बजे त्यहाँबाट हिँडेर 11 बजे यहाँ आइपुग्नुभयो। र यसरी नै हामी समक्ष हाम्रा अरुणज्यू, जो हाम्रो सेन्ट अगस्टिन स्कुल कालिम्पोङका उहाँ प्रिन्सिपल डाइरेक्टर हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिनु भयो। मेरो बहिनी ममता, उहाँ अहिले कालिम्पोङ ब्लक 1 का सभापति हुनुहुन्छ। हाम्रो तमुसियोको छोरी, मलाई गर्व लाग्छ, उहाँले पुरा ब्लक 1को सभापतित्व गरेर बस्नुभएको छ। म मेरो बहिनी ममतालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा यहाँ आइदिनु भयो। र हामीसँग भुटानको बोर्डर तोदे ताङताबाट पाटन गोदकका पञ्चायतका प्रधान हाम्रो गोविन्द भाइ, उहाँ स्वयं अस्वस्थ हुनुहुन्छ, उहाँ किडनीको पेसेन्ट, डायलिसिस उहाँको चलिरहेको छ। तर पनि त्यस्तो अवस्थामा पनि उहाँले गुरुङलाई माया गरेर बिहानको 3 बजे हिँडेर यहाँ गुरुङको निम्ति भनेर उहाँ यहाँ आइदिनु भयो। म उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी समक्ष पुकार दाजु, जो एकदमै वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँको परिचय मैले दिइरहनु पर्दैन। जीवन दाजुहरू हुनुहुन्छ, उहाँ ठुला बडाहरू हुनुहुन्छ र उहाँ जस्ता व्यक्तित्वहरू, कर्नल डिआर गुरुङ, मैले दाजुको केवल नाम मात्रै सुन्थेँ, म नाम सुन्दाखेरि पनि म इज्जत गर्थेँ, किनभने तपाईँहरूले पनि समयमा संस्था सङ्गठनको निम्ति, गुरुङको निम्ति धेरै घुँडा धस्नु भएको हो र म दाजुहरूलाई पनि म सम्मान जनाउन चाहन्छु म आज यहाँबाट। र यसरी मैले धेरै धेरैको नाम या त धेरै धेरैको सम्बोधनमा मलाई राख्नु सायद असमर्थ भयो। यो कार्यक्रम सम्पन्न गराउनुको निम्ति हामी केही दिन अगाडिदेखि राम्रोसँगले सुतेका छैनौँ, खाएका छैनौँ, हिँडेका छैनौँ। र यो कार्यक्रम सम्पन्न गराउनुमा विशेष गरी विभिन्न सङ्घ संस्थाका सङ्गठनका मेरा जति पनि गुरुङ समुदायहरूले सहयोग गर्नुभयो अनि हाम्रो घर घरमा गएर, कुना कुनामा गएर उहाँहरूले हाम्रो निमन्त्रणा दिनुभएको छ। विशेष गरी म उहाँहरूलाई भुल्नु चाहदिनँ। हुनसक्छ तपाईँहरूले निमन्त्रणा लिएर जाँदाखेरि तपाईँहरूले कतिपय ठाउँमा दुई वचन सहनु पनि पर्यो होला, तर तपाईँहरूले गुरुङको निम्ति भनेर दुई वचन सहेर पनि आजको यस कार्यक्रम सम्पन्न गराउनुमा यहाँहरूले ठुलो भूमिका निभाउनु भएको छ र म तपाईँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा यहाँ मिडियाकर्मीको भाइहरू र विशेष हाम्रा यहाँ अरविन्द राज गुरुङ, जसले यस कार्यक्रमको पूर्ण रूपले भिडियोग्राफी गरिदिनु हुँदैछ, एकदम उहाँ पनि एउटा अरविन्द राज प्रोडक्सनको उहाँ मिरिकबाट डाइरेक्टर हुनुहुन्छ, उहाँले फिल्महरू बनाउनुहुन्छ र उहाँको पनि व्यस्तता व्यावसायिक जीवन छोडेर गुरुङको निम्ति एक पैसा नलिकन उहाँले यो सबै एरेन्जमेन्ट गरिदिनु भयो। यसको निम्ति म अरविन्द राज भाइसँग पनि म धेरै आभारी छु, उहाँको सम्पूर्ण टिमसँग, मिडिया टिमसँग म धेरै आभारी छु। यस स्टेज बनाउनुमा हिजो राति 12-1 बजीसम्म खटेका मेरा साथी पङ्कज गुरुङ र अनि साथसाथै सुमन गुरुङ, उहाँले पनि पूर्ण योगदान दिइरहेको छ। अनि बहिनी निलुम गुरुङलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। उहाँले गोर्खा हाटमा हाम्रो गुरुङको परिकार पस्केर उहाँले एउटा फिल्म कमाइरहनु भएको छ। बिहान तामसाङबाट बिहान 6 बजी यहाँ आएर हाम्रा विशेष गरी चिफ गेस्टहरूको निम्ति उहाँले खाना तयार पारिसक्नु भएको थियो। बिहान 6 बजी मैले फोन गर्दा उहाँले म दार्जिलिङमा चौरस्तामा छु दाजु भन्नुहुँदै थियो। र यसरी धेरै हरेक व्यक्तिहरूले विभिन्न क्षेत्रबाट तपाईँहरू भोगै तिर्खाइ भएर हाम्रो गुरुङ समुदायहरू यति टाढो टाढोबाट तपाईँहरू आज यहाँ आइदिनु भयो। यसको निम्ति म गुरुङ तमु तोला लोसार कमिटीको पक्षबाट साथसाथै पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको पक्षबाट म धन्यवाद दिन चाहन्छु। र विशेष म सम्बोधनमा आनन्द दाजुलाई राख्न चाहन्छु। उहाँ आज आउनु भएन, मैले पनि खल्लो महसुस गरेको छु। त्यो कारण चाहिँ के हो भन्दाखेरि उहाँले केही दिन अगाडि खुट्टा भत्काउनु भयो र उहाँको खुट्टा फ्र्याक्चर भइसकेपछि उहाँ हिजो सिलगढीबाट खरसाङसम्म आउनुभएको थियो, तर त्यहाँदेखि उकालो उहाँ आउनै सक्नु भएन। खुट्टा फेरि सुन्निएकोले गर्दाखेरि उहाँ अस्वस्थको कारणले फेरि फर्केर जानुभयो। तर म उहाँलाई पनि यो सम्बोधनमा राख्न चाहन्छु अनि उहाँले पनि उहाँको शुभकामना सन्देश सम्पूर्ण गुरुङहरूलाई दिनुहोस् भनेर भन्नुभएको छ। र यति भन्दै अब म पछाडि हाम्रा आजका मुख्य अतिथि, जसको हामीले कल्पना पनि गर्न सकेको थिएनौँ कि उहाँ यहाँनिर आएर हामीलाई यसरी दर्शन दिनुहुन्छ, हामीलाई यस्तो हाम्रो ल्होसारको कार्यक्रममा आशीर्वाद दिनुहुन्छ भनेर, हाम्रा टुल्कुला साङ्गे यङछेन ग्याछो रिम्पोछे र उहाँ यहाँ पौकष्ट गरेर आइदिनु भएको छ र म पछाडि उहाँले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ।